दर्शकवृन्द नमस्ते। दुई तिहाईको शक्तिशाली केपी ओली नेतृत्वको सरकारप्रति जनताले राखेको अपेक्षाको ग्राफ बिस्तारै ओह्रालो लाग्न थालेको छ। आम जनमानस मात्र होइन, सत्तारूढ पार्टीभित्रै पनि सरकारप्रति असन्तुष्टिका स्वरहरू सार्वजनिक हुन थालेका छन्। प्रधानमन्त्रीले मन्त्री र सचिवलाई राखेर मलाई परिणाम चाहियो भनेर असन्तुष्टि पोख्न पर्ने, सत्तारूढ दलका केन्द्रीय सदस्यहरूले काखा र पाखा भयो भन्दै स्मरणपत्र बुझाउनु पर्ने परिस्थिति शुभ सङ्केत पक्कै होइन। यसै सन्दर्भमा आज हामीले कार्यक्रम फायर साइडमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाललाई निम्त्याएर सरकारले जनअपेक्षा अनुसार काम गर्न किन सकेन भनेर जिज्ञासा राखेका छौँ। विष्णुजी, welcome to fire side.
धन्यवाद।
अब सर्वप्रथम यहाँलाई ढिलै भए पनि जुन पोजिसनमा तपाईँ हुनुहुन्छ त्यसका लागि बधाई।
धन्यवाद।
तर for the benefit of the audience अलिकति कन्फ्युजन छ जस्तो छ, यो सल्लाहकारको पद हो के?
सल्लाहकार बाई वर्ड चाहिँ सल्लाहकार होइन, सल्लाह दिने नै हो। अब कतिपय विषयहरू हुन्छ जसमा चाहिँ चिफ एक्जिक्युटिभले चाहिँ गृह कार्य गराउने काम हुन्छ। यो विषयमा तिमीले गृह कार्य गर, त्यसमा तिम्रो चाहिँ इनपुट देऊ भन्ने हो। त्यो इनपुट चिफ एक्जिक्युटिभलाई ठिक लाग्यो उहाँले लिनुहुन्छ, ठिक लागेन यो भएन भन्नुहुन्छ। त्यसमा आर्गुमेन्ट हुन्छ, छलफल हुन्छ। कतिपय कुरा सल्लाहहरू काम लाग्दा हुन्छन्, कतिपय लाग्दा नलाग्ने पनि हुन्छन्। तर हामीमा एउटा कन्फ्युजन हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ भने प्रधानमन्त्री भन्ने संस्थाभित्र चाहिँ तिनवटा चाहिँ प्यारलल स्ट्रक्चरले एकैचोटि काम गर्छ। त्यो ब्युरोक्रेसीलाई छोडेर हेर्दा एउटा निजी सचिवालय हुन्छ। निजी सचिवालय फुल अफ गभर्मेन्ट सर्भिसको मान्छे हुन्छ, त्यहाँ अरू बाहिरको हुँदैन। जो लोकसेवा पास गरेर आएका मान्छे हुन्छन् तिनीहरू मात्रै नै हुन्छन् त्यहाँ निजी सचिवालय भन्नेमा। अर्को स्वकीय सचिवालय भन्ने हुन्छ, त्यो चाहिँ पोलिटिकल नियुक्ति हो र प्रधानमन्त्रीले मनले खाएको मान्छे राख्ने हो। त्यो चाहिँ जनरली बालुवाटारमा हुन्छ, त्यो उहाँको अफिसियल रेजिडेन्समा रहन्छ त्यो, र त्यो पर्सनल सेक्रेटरीहरूले काम गर्ने जम्मै त्यहीँ हुन्छ। त्यसमा एडभाइजरको टिम हुन्छ, त्यो चाहिँ विषयसँग जोडेर लिएर जाने हो। त्यो हिसाबले हेर्दाखेरि मान्छेले झट्टै हेर्दाखेरि सल्लाहकार, पिए सबै एउटै हो भन्न नि होइन। अनि हाम्रोमा चाहिँ पिए बन्ने भनेको चाहिँ फेरि अपोइन्टमेन्ट मिलाउने भन्ने मात्रै बुझिन्छ, मान्छेलाई भेटघाट गराउने भन्ने बुझिन्छ। तर प्रधानमन्त्री भन्ने संस्थालाई चाहिँ हाम्रो देशमा पनि परिकल्पना गर्दाखेरि तिनवटा फरक फरक कुराहरूलाई चाहिँ सोचेर बनाएको हो। सल्लाहकार टिम पनि पोलिटिकल अपोइन्टमेन्ट नै हो, हायर एन्ड फायरमै रहन्छ यो होइन। एट्याच लेबर भन्छ मैले सामान्यतया शब्दमा। प्रधानमन्त्रीले कुनै पनि बेला फ्याँक्न सक्नुहुन्छ, कुनै बेला राख्न सक्नुहुन्छ, यसमा कुनै ग्रिभान्सेस भन्ने हुँदैन। चाहँदा लिने हो, नचाहँदा फ्याँक्ने हो, व्यक्तिलाई पनि र सल्लाहलाई पनि त्यही नै हो। तर अब तिनवटा चिज जोडिएर फेरि प्रधानमन्त्रीको कार्यालय चलेको हुन्छ।
कतिको जसिलो काम हो यो?
यो चाहिँ सबभन्दा अब्जर्भेसिलो काम हो, किनभने सल्लाहकार बन्नेहरूले, स्वकीय सचिवालयमा बस्नेहरूले चाहिँ जस पाउँछु, मैले गरेको हुँ भनेर भन्न पाउँछु भनेर जाने हो भने नगए हुन्छ भन्छु मलाई। मेरो चाहिँ विचार त्यस्तो छ। किनभने हामीले त त्यो चिफ एक्जिक्युटिभलाई चाहिँ यो लाइमलाइटमा ल्याउन मद्दत गर्ने हो, सहयोगीको भूमिका निर्वाह गर्ने हो। बिग्रेकोमा हाम्रो अब्जस हुन्छ, हामीले अब्जस लिनुपर्छ। सप्रेकोमा हामीले जस पाउने कुरा हुँदैन, त्यो चाहिँ किनभने सम्बन्धित व्यक्तिले गर्ने कुरा हो। र हाम्रो काम भनेको चाहिँ इमेज मेकिङ पनि हाम्रो हातमा रहने भयो र चाहिँ केही जानिएको छ, केही सिकेको छ, त्यसको फिडब्याक पनि हाम्रो तहबाट हुने भयो। हामीले जति पनि बाहिरबाट फिडब्याक पाउँछौँ त्यो पाएको फिडब्याकमा आफ्नो धारणासहित भन्ने हो। त्यो गर्दा कतिपय कुरा हाम्रो जजमेन्ट कहिलेकाहीँ गलत हुनसक्छ, त्यो भए हामीले पेनाल्टी हामीले नै भोग्नुपर्छ। जजमेन्ट ठिक भयो भनेदेखि सहयोग हुन्छ आफ्नो बोसलाई, त्यति मात्रै नै हो यसमा।
तर अहिले जति पब्लिकमा एउटा एक्सपेक्टेसन थियो, गभर्मेन्ट जुन दुई तिहाईको चाहिँ नि प्लेटफर्ममा अथवा जगमा बनेको सरकार छ, त्यसको पर्फर्मेन्सको एउटा सर्टन अपेक्षा थियो जनमानसमा, र त्यो अपेक्षा अनुसार सरकारले काम गर्न सकेन भन्ने जुन एउटा औँला ठडाइ छ नि, त्यसमा तपाईँको रोल वा तपाईँ जस्ता एडभाइजर्सहरूको रोल कतिको भागीदार छ?
रोल हुन्छ, निश्चित रूपमा हुन्छ। काम नभएको भए पनि हाम्रो रोल हुन्छ, हामी नै दोषको भागीदार बन्छौँ र काम केही भएको छैन हाम्रो योगदान थोरै हुन्छ त्यसमा। किनभने लाइमलाइटमा बस्ने भनेको चाहिँ चिफ एक्जिक्युटिभ प्राइम मिनिस्टर रहनुहुन्छ, उहाँको टिममा क्याबिनेट रहन्छ, त्यसपछि ब्युरोक्रेसी सँगसँगै रहन्छ। त्यो नै हो हाम्रो काम भनेको, साइडमा रहने हो र साइडमा रहनेहरूले बिगार्दिन नै सक्छन्।
तर there are lot of political whispers. I think we can talk about whispers.
ठिक छ, केही छैन।
त्यो विस्पर्स चाहिँ कस्तो भने तपाईँको पोजिसन, अब तपाईँ भएको हुनाले म तपाईँ नै भन्छु, तपाईँहरू भन्दिनँ, तपाईँ नै भन्छु।
ओके,
तपाईँलाई चाहिँ नि एउटा प्रधानमन्त्री र रेस्ट अफ the सिस्टमका बिचमा हुन पनि ब्रिजका रूपमा त्यहाँ राखिए तापनि तपाईँलाई विस्पर्सहरूले के भन्न थालेको छ भने तपाईँ चाहिँ नि you are one of the obstructionists of Progress, development.
त्यो त अब मैले त्यसमा त्यही भन्नुपर्छ, अहिलेको कुरा नबुझ्ने मान्छेहरूले भन्छन्, अघि नै भने कुन सन्दर्भमा, जस्तो उदाहरणको लागि ब्युरोक्रेसी सञ्चालनको सन्दर्भमा चाहिँ यदि चाहिँ चिफ एडभाइजरको कारणले ब्युरोक्रेसी मुभ हुन सकेको छैन भने त्यसको अर्थ रहन सक्छ। ब्युरोक्रेसी त चिफ एडभाइजरले चलाउँदैन, किनभने सम्बन्धित मन्त्रीहरूले चलाउनुहुन्छ, हाम्रो त्यहाँ भूमिका भनेको सहयोगी नै हुन्छ। त्यसपछि कुनै एडभाइस दिने मामिलामा रङ एडभाइस दिएको छ भन्यो भने एभिडेन्स बेसमा जानु पऱ्यो नि। यो चाहिँ रङ एडभाइस दिएको कारणले गर्दा चिफ एक्जिक्युटिभले काम गर्न सक्नु भएन भन्ने हो भने त्यसमा we should be penalise होइन, त्यो हुनसक्छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। फ्याक्ट फाइन्डिङमा केही पनि छैन, तर कुरामा चाहिँ यो मान्छे मलाई मन परेन भनेर चाहिँ त्यो चाहिँ अब्स्ट्रक्सन हो भन्ने हो भने चाहिँ त्यो गलत हुन्छ।
अब्स्ट्रक्सनलाई त्यसलाई अलिकति रिफ्रेस गरौँ न।
हजुर हजुर ओके।
तपाईँ चाहिँ नि एक्सेस ब्लकर हो रे प्रधानमन्त्रीप्रति, मन्त्रीहरूले पनि टाइममा भन्या बेलामा चाहिँ नि भेटघाट गर्न नपाउने, आफ्ना दलिल राख्न नपाउने।
त्यसो हो भने यसमा चाहिँ मैले यही अघिकै मेरो कुरा, त्यो म अघिकै कुरामा जान चाहन्छु। म त्यो हो त, म त्यो गेट हो त। मैले अघि नै भने तिनवटा हाम्रो निकाय रह्यो होइन, प्राइम मिनिस्टर अफिससँग जोडिएको, एउटा निजी सचिवालय, अर्को स्वकीय सचिवालय, अर्को सल्लाहकारको टिम। मैले अघि नै भने नि होइन, यदि एक्सेस चाहिएको हो, अपोइन्टमेन्ट चाहिएको हो भने त स्वकीय सचिवालयबाट जानु पऱ्यो नि। Why people are accusing to the adviser? एडभाइजरको काम त अपोइन्टमेन्ट लिने त होइन,
तर पावर पोजिसनका हिसाबले चाहिँ नि तपाईँको पावर can overrule अरू सेक्रेटेरिएट्स,
त्यस्तो होइन, त्यो होइन, त्यस्तो हुँदैन। किनभने मैले अपोइन्टमेन्टको काम केही पनि गर्दै गर्दिनँ, त्यो मेरो कामै होइन। किनभने ब्लक पनि मैले गर्न मिल्दैन, किनभने कतिपय कुरा चाहिँ जस्तो हामीसित तिनवटा यो अब अपोइन्टमेन्टमा जाउँ न त होइन, हामीसित जनसम्पर्क सल्लाहकार हुनुहुन्छ, प्रमुख स्वकीय सचिव हुनुहुन्छ, स्वकीय सचिव हुनुहुन्छ।
ब्लक त गर्न सक्नुहुन्छ होला नि।
प्रमुख स्वकीय सचिव हामीले ढिलो नियुक्त गऱ्यौँ, अहिलेपल्ट भर्खरै नियुक्त हुनुभएको छ इन्द्रजी। जाने प्रक्रिया के हो भने जति पनि जनसम्पर्कको कुरा हो हाम्रो जनसम्पर्क सल्लाहकारहरूले ह्यान्डल गर्नुहुन्छ र उहाँले पनि अल्टिमेटली गएर त्यो डायरीलाई ट्याली गर्ने भनेको स्वकीय सचिवालयमा गएर गर्ने हो। हामी कति भेटघाट गर्ने कति नगर्ने। जस्तो मेरो रोल के हुन्छ त्यसो भए यसमा भन्दाखेरि मेरो रोल के हुन्छ भने कस्ता फङ्सनमा जाने कस्तोमा नजाने भने मसित एडभाइस लिइन्छ, स्वकीय सचिवालयमा पनि सोधिन्छ, पब्लिक प्रोग्राममा यसमा जाने वा नजाने त्यसमा मैले आफ्नो राय दिने हो। जस्तो तपाईँहरूले नै आरोप लगाउनुहुन्छ नि कहिलेकाहीँ मिडिया है, मैले तपाईँलाई फेरि मिडिया भनेर भनेको, मिडियाले के भन्छ भने किताब विमोचन यो त्यो खात्राको मात्राको मात्रै जाने अरूमा नजाने, काममा भएन, एकदम सेरेमोनियल कुरामा मात्रै प्रधानमन्त्री रम्नुभयो भन्ने आरोप आइरहेको छ नि।
Sure, go ahead.
हो, मैले त्यसलाई लिसन गर्छु। मैले के भन्छु भने तपाईँहरूले अपोइन्टमेन्टहरू दिँदाखेरि कुनै फङ्सनमा जाँदाखेरि चाहिँ यस्तो यस्तो कार्यक्रम चाहिँ मिनिमाइज गर्नुहोस् भन्छु मैले, डेफिनेटली भन्छु।
माइक्रो लेभलमा ठिकै छ, तर चाहिँ नि फर इक्जाम्पल पोलिटिकली केही ग्रिभान्सेस छ, असन्तुष्टि छ, त्यो प्रधानमन्त्री समक्ष पेश गर्न पनि पाइरहेका छैनन् केन्द्रीय सदस्यहरू, त्यसै भन्छन्।
त्यो त पार्टीले ल्याउँछ नि त। त्यसमा फेरि अर्को हाम्रो एपरेटस छ कि हामी किन दुईजना अध्यक्ष हुनुहुन्छ अहिले मौकावश, प्रायः जसो एकजना अध्यक्ष हुन्छ पार्टीहरूमा, हामी कहाँ अहिले नयाँ एकीकरण गरेको पार्टी बनेको कारण दुईजना अध्यक्षज्यू हुनुहुन्छ, प्रधानमन्त्री एकजना अध्यक्ष हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री अर्को अध्यक्ष हुनुहुन्छ, केही भूतपूर्व प्रधानमन्त्रीहरू पनि फेरि हाम्रो सचिवालयमा हुनुहुन्छ। त्यो त उहाँहरूको एक्सेस त कसले रोक्छ र? त्यसपछि केन्द्रीय सदस्यहरू आफ्नो विषयसँग इन्टाइटल हुनुहुन्छ होइन, उहाँहरूलाई दिएको जिम्मेवारी पुरा गर्ने हो। अहिलेको ग्याप कहाँनिर छ भन्नु होला भने पार्टी एकीकरणपछि 441 जनाको जुन केन्द्रीय कमिटी बन्यो त्यो 441 जना केन्द्रीय कमिटीको कामै विभाजन भएको छैन। काम विभाजन नभएसम्म त उहाँहरूको त भूमिका त त्यसै पनि रहँदैन नि। प्रदेश कमिटी भर्खर बनाउँदैछौँ हामीहरू, आउनेहरू उहाँहरूको आउने च्यानल भनेको त फेरि पार्टी कमिटी नै हुन्छ त, स्वकीय सचिवालय त हुँदैन। उहाँहरूले लास्टली गएर स्वकीय सचिवालयमा भेन्टिलेट होला, तर सिधै महासचिव सचिवालयको सदस्यहरूको त पार्टी अध्यक्ष एक्सेस नहुने कुरै रहेन प्रधानमन्त्री पार्टी अध्यक्षसित। त्यो चाहिँ अलिकति बेसलेस हो जस्तो।
सो यो ज्ञापन पत्रमा जुन अब्स्ट्रक्सन छ भनेर बाहिर जुन हेरसे छ त्यसमा कुनै सत्यता छैन।
त्यो ज्ञापन पत्रमा त म प्रवेश गर्न किन चाहन्न भने त्यो चाहिँ मलाई त्यो चाहिँ आधार भएको ज्ञापन पत्र जस्तो लाग्दैन र चाहिँ एकै खालका साथीहरूले त्यसमा चाहिँ केही आफ्ना ग्रिभान्सेसहरू पोख्नु भएको छ। त्यो ग्रिभान्सेसहरू कति जायज कति नाजायज भन्ने कुरो त पार्टी कमिटीको छलफलको विषय हुन्छ, त्यसमा मैले बोलिरहनु राम्रो हुँदैन। मलाई त्यो चाहिँ स्वीकार गर्न योग्य जस्तो लाग्दैन।
तर पार्टीको केन्द्रीय सदस्यले चाहिँ सरकारले भने जस्तो काम गर्न सकेन र ल्याकत भएकाहरू पनि हामी काखा पाखा भयौँ भनेर ग्रिभान्सेस राख्नु त्यो त्यति असत्य हो।
होइन, 441 जनामा 21 जना साथीहरूको ज्ञापन पत्रको कुरा तपाईँले गर्नुभयो। 441मा त्यो 21 जना पनि कुनै समयमा तत्कालीन एमालेको समयमा एकैतिर बसेर एउटै खालको काम गर्ने खालको साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको आफ्नै आग्रह पूर्वाग्रहहरू होलान्, त्यो आग्रह पूर्वाग्रहमा प्रवेश गरेर छलफल गर्न थाल्यो भने त हामी ठाउँै पुग्दैनौँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
गुटको असन्तुष्टि त्यसो भए
त्यो बेलाको चाहिँ त्यही हुनसक्छ। अब अहिले त नेकपामा त गुटको कुरा छैन नि त, हुनै पनि हुँदैन।
छैन अहिले गुट।
किनभने नेकपा तत्कालीन नेकपा एमालेसित रहेका गुटहरू र तत्कालीन नेकपा माओवादी केन्द्रसित रहेका गुटहरू जिउँदै भएर आउने भने के को नेकपा भन्छ?
तत्कालीन एमालेमा गुट थिए भने मै पनि कुनै गुटमा थिएँ भने त्यो त्यहीँ ड्रप हुनु पऱ्यो नि, तब न नेकपा बन्छ। हामी त दुईवटा स्कुलिङका थियौँ, एमाले एउटा स्कुलिङको थियो, नेकपा माओवादी केन्द्र अर्को स्कुलिङको थियो। दुईवटा स्कुलिङ मिलाएर हामीले नयाँ नेकपा बनाएको छौँ, त्यसको नयाँ स्कुलिङ बनाउनु पर्ने छ। त्यसमा एमाले भन्नेहरूको पनि आफ्नो गुटहरू जिउँदै आउनुपर्ने, त्यो त अवश्य होला, त्यो किन नहोला, नहुने कुरै पनि रहेन, किनभने पार्टी समग्र रूपमा फेदैसम्म एकीकरण भइसकेकै छैन नि त।
एमालेको ह्याङओभर बाँकी छ त्यसो भए।
त्यस कारणले त्यो स्वाभाविक होला। र साथीहरूलाई लागे पनि के होला भने अरू जम्मै काममा लागिरहेका छन्, अब चाहिँ म कहाँ परेँ भन्ने पनि लागेको हुनसक्छ। त्यसो देखिने को त म त अब राजकीय मामलामा नियुक्त भएको मान्छे छु, त्यसपछि अब साथीहरूले मलाई नै भन्नुभयो भए त्यो देखिया भएर भन्नुभयो होला, त्यसमा मैले अन्यथा लिनु पनि मिल्दैन यसमा चाहिँ।
अब विष्णुजी, अब कोर कुरातिर लागौँ।
ठिक छ,
गभर्मेन्टको पर्फर्मेन्स होइन मा अब पोलिटिकल लिडरसिपमा केही कमी कमजोरी तपाईँको ठाउँबाट देखिन्छ कि, पोलिटिकल सिस्टममा केही कमी कमजोरी देखिन्छ कि, वा स्थायी सरकार भनेर चिनिने ब्युरोक्रेसीले जसरी फेरि अगेन विस्पर्सहरूका आधारमा हामीले पिकअप गरेका एभिडेन्सेसहरू के छ भने नन कोअपरेटिभ भयो, त्यसैले प्रधानमन्त्री औँला ठडाइ ठडाइकन चाहिँ नि काम टाइममा गर्नु पर्यो भनेर सचिवलाई मन्त्रीलाई बोलाएर आफै भनिरहनु भएको छ। System is not working.
यसलाई तिनवटा पाटोबाट कुरा गरौँ कि जस्तो मलाई लाग्छ। पहिलो कुरा चाहिँ अपेक्षा र चाहिँ डेलिभरीको बिचको ग्याप छ अहिले। अपेक्षा सरकार बन्नासाथ हामीले चाहेको सबै चिजहरू भनौँ न, जस्तो हामीले रेलको कुरा गरेका थियौँ, जहाजका कुरा गरेका थियौँ, बाटोको कुरा गरेका थियौँ, इन्फ्रास्ट्रक्चर धेरै कुरा गरेका थियौँ, त्यो तत्काल किन भएन भन्ने खालको एउटा अपेक्षाको कुरा होला। त्यो लङ टर्म हार्भेस्टिङ र सर्ट टर्म हार्भेस्टिङको बारेमा रहेको ग्याप हो जस्तो लाग्छ। त्यसमा चाहिँ अलि अति चाँडै यति चाँडै नै हामीले चाहिँ टिप्पणी गरिहाल्नु चाहिँ उपयुक्त हुँदैन भन्ने मेरो आफ्नो तर्क छ। त्यसमा कति प्रगति भएको छ भने हामीले छलफल गर्न सक्ने भयौँ। दोस्रो विषय भनेको चाहिँ हामीले एउटा के चाहिँ भनेनौँ भने यो 6 महिनाको अवधि भनेको चाहिँ हाउस क्लियरिङ गर्ने अवधि हो। जस्तो अहिले हामीले 9 महिना बितायौँ नि त, पहिलो चौमासिक, पहिलो बजेटको चौमासिक सिद्ध्यायौँ, 4 महिना सिद्ध्यायौँ। यो बिचमा भनेको चाहिँ हामीले नीति अन्तर्गत बजेट अन्तर्गत चाहिँ यो टेन्डरमा जानुपर्ने र चाहिँ कामलाई सुरु गर्नुपर्ने, आधार तयार गर्नुपर्ने हुन्थ्यो। त्यो आधार तयार गर्ने कुरा मात्रै गर्ने हो भनेर पहिले भनिदिएको भएदेखि सम्भवतः धेरै टिप्पणी हुँदैन थियो होला। हामीले त्यसलाई क्लियर गरेनौँ र किनभने हामी वित्तीय संहितामा गइरहेका थियौँ। वित्तीय संहिता भनेको पहिलेको पृथक कुरा थियो। पहिला ट्रेजरीमा रहेको पैसा सिधै गाउँसम्म जाने बाटो थियो। अहिले हामीले चाहिँ ट्रेजरीमा रहेको पैसालाई, हाम्रो राज्य कोषमा रहेको पैसालाई त 3 भाग गर्छौँ, आधी केन्द्रमा राख्छौँ, आधीको आधी चाहिँ प्रदेशमा रहन्छ, आधीको आधीमा 25% चाहिँ हामी विभिन्न स्थानीय तहमा पठाउँछौँ। अब त्यसमा पनि हाम्रो एउटा केही सूचीहरू छन्। अब यहाँलाई थाहा नै छ, जस्तो संविधानले तोकेको साझा सूचीमा रहेका कुराहरू र एकल सूचीमा रहेका कुराहरू कसले के के गर्ने भनेर लेखेको छ। जस्तो काठमाडौँको एउटा उदाहरण दिउँ न, काठमाडौँको बाटो सफा भएन भने गाली कसलाई गर्ने भने तिनवटालाई गाली गर्नुपर्ने हुन्छ एकैचोटि। अरू निकायलाई बाटोको निकाय मात्रै हेरेर भन्दाखेरि एउटा महानगरपालिका हुने भयो, अर्को सडक विभाग हुने भयो, अर्को चाहिँ सहरी विकाससँग जोडिएका कुराहरू हुने भयो, यो तिनटै जोडिएको छ। अनि प्रदेश यहीँनिर आउँछ फेरि। अनि कुन चाहिँ काम प्रदेशले गर्ने, कुन चाहिँ काम स्थानीय तहले गर्ने, कुन चाहिँ काम चाहिँ भनेको केन्द्रले गर्ने भन्ने कुरो हामीले क्लियरिफाई नगरिरहेको अवस्थामा चाहिँ मान्छेका ग्रिभान्सेसहरू यहाँ पनि जोडिएका छन्। यसले गर्दाखेरि डेलिभरीमा केही केही काहीँ काहीँ खाल्टाखुल्टी परेको छ।
तर एउटा जस्ट एउटा इक्जाम्पलको तौरमा अहिले भनौँ न राजधानीको कुरा गर्ने हो भने नेपालमा त त्यस्ता बाटोहरू अरू ठाउँमा पनि बनेका छन्, तर काठमाडौँले पहिलोचोटि चाहिँ नि एउटा प्योर सेन्सको 8 लेनको बाटो कलङ्कीदेखि कोटेश्वरसम्म चाहिँ नि पायो भनौँ न।
कोटेश्वर
अब त्यो त्यहाँ कम्युट गर्ने प्रत्येक रोड युजर्सहरूको रोड डिसिप्लिन कसले एन्फोर्स गराउने हो, होइन? त्यहाँ भएका कमी कमजोरीलाई कसरी अमेन्ड गर्दै लिएर जाने, कसरी चाहिँ एड अन गर्दै लिएर जाने, त्यो कसको जिम्मेवारी हो? अरू त अरू, अहिले तपाईँ हेर्नुभयो भने यातायात व्यवस्था विभाग जहाँ लाइसेन्स, यो रिन्युअल आदि इत्यादिको काम हुन्छ कुसुन्तीमा एरियामा, त्यहाँ त्यो 8 लेनको बाटोलाई त्यो सरकारी कार्यालयले पार्किङको रूपमा प्रयोग गरिरहेछ। त्यहाँ न कुनै स्टेटलाई रिप्रेजेन्ट गर्ने पुलिस छ, न निकायका कुनै चाहिँ नि ओभरलुक गर्ने चाहिँ नि बडीले त्यसलाई चाहिँ नि रोक्ने कोसिस गरेको छ। सो जनतालाई चाहिँ नि जेब्रा क्रसबाट बाटो काट, लेनको डिसिप्लिन गर भनेर भन्ने, तर सरकार आफैले चाहिँ नि त्यस्ता चिजहरूलाई ओभरलुक गर्दा, मैले एक्जाम्पलको तौरमा दिएको, यस्ता थुप्रै डिस्क्रिपेन्सिसहरू होलान्।
ठिक छ, ठिक छ, होइन ठिक छ, यो त केस टु केस त जान सकिन्छ। तपाईँले भनेको कुरामा मैले केही पनि विमति जनाउन आवश्यक ठान्दिनँ। यदि कुसुन्तीकै कुरामा पनि त्यस्तो छ भने त्यो त निश्चित रूपमा चाहिँ हाम्रो निकायहरूले तह लगाउँछ। त्यो ध्यान नपुगेको रहेछ भनेदेखि त्यो त प्रधानमन्त्री कार्यालयले पनि सुपरभाइज गराउन सकिन्छ। जस्तो अब यसमा अलिकति जाउँ न, जस्तो अब रिङ रोडको बाटोको कुरा गर्दा सडक विभागको हुन्छ, केन्द्रको हुन्छ, सिद्धिहाल्यो होइन। त्यसमा तलमाथि परेको खाल्टाखुल्टी परेको सडक विभागले लिन्छ। त्यसपछि अब तपाईँले यातायात व्यवस्था विभाग जस्ता कुरा गर्नु भने यातायातका जम्मै डिपार्टमेन्टहरू अब प्रदेशमा गएको छ, प्रदेशले त्यसलाई हेर्नुपर्छ। यो बिचको जुन ग्याप रह्यो नि, प्रदेशमा जाने र केन्द्रले हेर्ने बिचको ग्यापले नै अलिकति हाम्रो खाल्टो पारेको छ। मैले अहिले त्यही भन्न खोज्दै थिएँ, त्यही जोडिन्छ चाहिँ अब मैले। त्यसो हुँदाखेरि काम भयो कि भएन भनेर चाहिँ हेर्दाखेरि नि यो स्मुथ ट्रान्जिसनमा चाहिँ रहेका खाल्टाखुल्टीहरू मिले कि मिलेन भन्नेले धेरै तलमाथि पार्दो रहेछ। हामीले पहिले यस्तो हुँदैछ भनेर भनिदिनु पाएको भए राम्रो हुन्थ्यो। हामी असोज 3 गतेसम्म मौलिक हकसँग सम्बन्धित कानुन बनाउने नै काममा दौडेर लाग्यौँ, किनभने त्यो त संवैधानिक दायित्व थियो र बाध्यता थियो, त्यो सीमा काट्नै पाउँदैन थियौँ। अब त्यसपछि जब बजेट डिक्लेयर भयो, बजेट डिक्लेयर भएपछि गरिने कामको चाहिँ अब हामी फलोअप गर्न थालेका छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो बिचमा काम भयो कि भएन भनेर भन्दाखेरि काम भएको छ, तर मान्छेलाई बताउनु पर्ने खालको मात्रै काम भएको छ, उनीहरूले आफै महसुस गर्ने खालको काम चाहिँ अहिले नतिजामा देखिएको छैन, त्यसलाई देखाउनुपर्छ। एउटा पाटो यो मलाई लाग्छ। दोस्रो कुरो अहिले जुन सोध्नुभयो, ब्युरोक्रेसीले काम नगरेको कारणले हो कि अथवा त्यहाँ ग्याप रहेको हो कि लेथार्जिक भएको हो कि भन्ने सन्दर्भमा चाहिँ दुई तिनवटा पक्ष छन्।
हो।
केही पक्षहरू चाहिँ लेथार्जिक मन पनि देखिन्छ, महसुस हुन्छ। हामीले योभन्दा अगाडि मेरो आफ्नो नलेजमा है, म योभन्दा अगाडि पनि प्रधानमन्त्रीको मुख्य सल्लाहकार नै थिएँ, त्यो बेला धेरै काम गर्न पाइएन, 9 महिनामा हामी हटेका हौँ। अहिले पनि म त्यही पोजिसनमा छु। हाम्रो सरकारको नीति कार्यक्रम आइसकेपछि यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, यसको मूल्याङ्कन कसरी गर्ने, यसको चाहिँ मापदण्डहरू जस्तो ठिक भयो भएन, गर्यो गरेन भनेर चाहिँ बताउने चाहिँ मेजरिङ गेज के हो भन्ने बारेमा चाहिँ मेरो आफ्नो नलेजमा विगतमा यस्तो कहिले पनि यसरी छलफल भएको छैन। हामीले अहिलेको पल्ट चाहिँ के गर्यौँ भने एउटा सिस्टम डेभलप गरौँ, त्यसको आधारमा फ्याक्टको आधारमा भयो वा भएन भनेर जाउँ भनेर भन्यौँ। हामीले एप नै डेभलप गऱ्यौँ, त्यसमा पोर्टल नै त्यसै गरी बनायौँ, जम्मै कुरा चाहिँ यो गार्बेजहरूलाई फिडिङ गर्न लगायौँ त्यसमा, र प्रधानमन्त्रीले त्यसमै टेकेर कम्प्युटरै पल्टाएर, ल्यापटपै पल्टाएर, ट्याब्लेटहरू नै पल्टाएर सबैलाई ल तपाईँहरूले भनेको कति भयो भएन ल भन्नुहोस् भन्ने किसिमले जाने तह पुग्यो। अब म यसमै जोडेर के भन्न चाहन्छु भने हामीले भयो भनेको पनि कतिपय कुराहरू भएन भन्ने जस्तो लाग्ने खालको काम भएको छ। जस्तो माइलस्टोन तय गर्दाखेरि कतिपय साथीहरूले के गर्नुभएको छ भने 4 महिनाको अवधिमा चाहिँ कार्यविधिमा चाहिँ मस्यौदा तयार गर्ने छलफल गर्ने भनेर लेख्नु भएको छ। 4 महिनामा कार्यविधि बन्यो होला, मस्यौदा छलफल पनि भयो होला, तर त्यसको त केही नतिजा त आएन नि। भनेपछि हामी माइलस्टोन फिक्स गर्ने मामिलामा पनि पछि छौँ, त्यसमा हामीले त्यसलाई सार्पेन गर्न सकेनछौँ भने त्यसबाट हाम्रो चाहिँ यो डेफिसियन्सी देखिन्छ। अर्कोतिर चाहिँ गएपछि कतिपयले चाहिँ गरेका छन्, फेरि गरेको काम चाहिँ इनोभेटिभ ढङ्गले ल्याएका पनि छन्, त्यसमा फेरि एक्नोलेज गर्ने खालको पनि पहिला कहिले पनि भएन छ। त्यसले गर्दाखेरि पनि मेरो विचारमा हाम्रो ब्युरोक्रेसी गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्नेमा युज टु भइसकेको रहेछ। त्यो एउटा पाटोले गर्दाखेरि काममा अलिकति खाल्टो परेको छ। यसलाई अब अहिले सुधार्ने भनेकै त्यही हो जस्तो मलाई लाग्छ। गरे पनि हुन्छ नगरे नि केही छैन भन्ने चाहिँ स्थिति अन्त भएर गरेन भने हुँदैन भन्नेमा चाहिँ पुर्याउने तहमा हामी लागिरहेका छौँ। र प्रधानमन्त्रीले अहिले यहाँले भन्नुभयो नि, प्रधानमन्त्रीले डाकी डाकी भनी देखाइ देखाइ भन्नुपर्ने स्थिति किन आयो भन्दाखेरि यो बानी बसाल्नु पऱ्यो भन्ने किसिमले गर्न खोजेको जस्तो लाग्छ। योसँग जोडिएको अर्को कुरा चाहिँ के छ भने हामीले कर्मचारीलाई पनि समायोजन गर्न थाल्यौँ नि त। प्रदेश केही पनि थिएन नि त, प्रदेशको सांसदहरू चुनिनुभयो, प्रदेशमा मुख्यमन्त्री मन्त्रीहरू बन्नुभयो, न घर छ न कर्मचारीको व्यवस्थापन नै छ, न उहाँहरूको लोकसेवा छ, न उहाँहरूले नियुक्त गर्न पाउनु भएको छ। जे छ फेडरल सिस्टममा रहेकालाई हामीले तल पठाइदिने कुरा मात्रै थियो। तल को गयो त भन्दाखेरि चोइसमा मान्छेहरू गए। जस्तो टेक्निकल अफिसहरूमा चाहिँ हामीलाई इन्जिनियर चाहिएको थियो भने इन्जिनियर त जानुभएको छ, ओभरसियर गएका छन्, एसिस्टेन्ट इन्जिनियरहरू गएका छन्, सबै गएका छन्, नगएको होइन। तर कस्तो भयो भने कुनै ठाउँ खानेपानीको इन्जिनियर चाहिएको छ, त्यहाँ चाहिँ जनरल एजुकेसन इन्जिनियरिङ पढेको साथी जानुभएको छ, सिभिल इन्जिनियरिङ पढेको साथी जानुभएको छ, उहाँले ओभरअल कुरा त बुझ्नुहुन्छ तर स्पेसिफिक कुरा बुझ्नुहुन्न। कतै अब सडक बनाउनु चाहिएको छ, त्यसको चाहिँ मूल्याङ्कन गर्ने, किन हामीसित त बजेटलाई पनि 3-4 किसिमले बाँडेका छौँ नि त। पहिले गरिरहेका क्रमागत योजनाहरू अहिले प्रदेशमा गएका छन् धेरै, सशर्त अनुदान अन्तर्गत पठाएको छौँ हामीले, उहाँहरूको बजेटको साइज नै सशर्त अनुदानले बनाएको छ, त्यसलाई छोडिदिउँ उहाँको बजेटै फर्किन्छ, रेभेन्यूमा जिरो देखिन्छ प्रदेश। त्यसलाई गरौँ, पहिला बिडिङ कसरी गरेको छ, शर्त के हो, डकुमेन्ट केही पनि गएको छैन प्रदेशमा, त्यो भइसकेपछि प्रदेशले त्यसलाई जजमेन्ट गर्न पाएन नि। अनि जजमेन्ट गर्ने इन्जिनियरहरू भनेको विशेषज्ञ रहनु भएन। यो जम्मै खाल्टाखुल्टीले गर्दाखेरि हामी कता कता मेसमा रहेको जस्तो, काम सिधा नभएको जस्तो देखेको हो। यसलाई चाहिँ हामीले अलिकति बताउन नै सकेनौँ कि जस्तो लाग्छ मलाई।
अब विष्णुजी, अब यो अलिकति तपाईँले आफ्नो पुरानो पनि स्मरण गर्नुभयो, 9 महिनाको लागि म चिफ एडभाइजरै थिएँ प्रधानमन्त्रीको, त्यति बेला त्यति काम गर्न पाइएन। त्योभन्दा अगाडि पनि चर्चित तात्कालीन नेकपा एमालेको 9 महिने सरकार थियो, जसले विभिन्न रेकर्ड ब्रेकिङ कामहरूको थालनी गर्यो भनेर क्लेम गर्नुहुन्छ तपाईँहरू। फरक के छ भने त्यति बेला कसैको आडमा अडिएका सरकारहरू थिए, आफैमा तागतिलो सरकार थिएन, अल्पमतमै थियो पहिलो सरकार त। अब अहिले आएर त तपाईँहरूको सरकार 2/3 मात्रै अडेको होइन कि तपाईँहरू त्यसलाई सरकार मात्रै होइन कि कम्युनिस्ट सरकार भनिरहनु भएको छ। तर one of the stalwarts of your party Bharat Mohanji, जसले आफ्नो एक्सपिरियन्स पार्टी र सरकारलाई दिइसक्नु भएको छ, उहाँले टिप्पणी गर्नुभयो कि कम्युनिस्ट सरकार भन्न पनि लाज लाग्ने गरी चाहिँ सरकार काम गरिरहेको छ, त्यसमा त केही क्रेडिबिलिटी होला नि।
मैले अब आफ्नो सिनियर नेताको बारे टिप्पणी गर्नु शोभनीय ठान्दिनँ र उहाँले गर्नुभएको टिप्पणीलाई दोहोऱ्याएर हेर्नुपर्छ र उहाँलाई पनि भन्नुपर्छ, किनभने 9 महिनामा अर्थमन्त्री हुँदाखेरि हामी पनि उहाँकै पछाडि थियौँ र कसरी कार्यक्रम भएको थियो भने हामीलाई थाहा छ। त्यो तरिकाले चाहिँ यदि उहाँले बोल्नु नै भएको हो, लेख्नु नै भएको भए, उहाँले आफैले गर्नुभएको भए म चाहिँ त आदरणीय भरत मोहनलाई दोहोऱ्याएर पढ्नुहोस् नै भन्छु। त्यो हिसाबको लाजमर्दो, काम नलाग्दो यो सरकारले गर्यो भन्ने भने त यो तथ्य फरक नै भएन। 9 महिनाको सरकारमा एउटा कार्यक्रम नै भएको हो, आफ्नो गाउँ आफै बनाऊ एउटा घोषणा नै भएको हो। ज्येष्ठ नागरिक भत्ता 100 हामीले घोषणा गरेको न हो। भोलि तपाईँ हेर्नुहोस्, हामी सबै नागरिकको घोषणा गर्दैछौँ, त्यसो भने पेन्सन सबैलाई भोलिको दिन, आजको भोलि 11 गते मङ्सिरको चाहिँ हामी एउटा सामाजिक सुरक्षा दिवसको रूपमा लैजान खोज्दैछौँ। त्यो यी केही कुराहरू त अब क्रमशः जान्छ नि त। 9 महिनाको सरकार, अल्पमत सरकार सिद्धिन्छ, कुनै बेला ढल्न सक्छ भनेको हतारमा केही कार्यक्रमहरू, केही फ्ल्यागसिप प्रोग्रामहरू भयो होला नि त्यो बेला। पछिल्लो कालमा बनेको केपी शर्मा ओलीकै बेलाको 9 महिना सरकारले नै फ्ल्यागसिप प्रोग्राम बनाउनु पर्ने नीतिगत कुरो गर्यो होला। त्यो बेला हामीले सिस्टम बनाउने कुरा अलिअलि गरे पुग्थ्यो। अहिले हामी सिस्टम बनाएर सुख पाउँदैनौँ, अहिले चाहिँ डेलिभरी गर्नुपर्छ। त्यो बेला सिस्टम बनाउनु नै महान मानिन्थ्यो, किनभने त्यो बेला हामीले भूमि सुधार आयोग बनाएको थियौँ, त्यसको रिपोर्ट नै महान हाम्रो लागि माइलस्टोन हो। अहिले भूमि सुधार आयोगको रिपोर्टले काम गर्दैन, भूमि सुधार गरेर देखाउनुपर्छ तपाईँले यदि भूमि सुधारको कुरा गर्ने हो भने। यो डिफ्रेन्स छ। र त्यो बेलाको सरकारको कुन बेला जान्छ भने हतारोमा गर्ने काम छिटो गर्नु पर्थ्यो। अहिले यो सरकार हतारो त्यो मामिलामा चाहिँ छैन, किनभने प्रत्येक वर्ष के के गर्ने भनेर 5 वर्षको प्लान गरेको छ नि त। त्यस कारणले गर्दा यो साल त हाम्रो भनेको त मूल रूपमा चाहिँ वित्तीय संहिता लागू गर्ने हो, रिस्ट्रक्चरिङ गरेको स्टेटका चाहिँ अपरेटर्सहरूलाई फङ्सनल बनाउने हो, त्यसपछि कमिट गरेको नीति कार्यक्रमहरूलाई चाहिँ लागू गरेर सुरु गरिदिने हो, त्यति नै हो। त्यसमा त हामी ठिकै दिशामा चाहिँ गइरहेछौँ जस्तो लाग्छ। त्यो हिसाबले हेर्दाखेरि लगाइएका ग्रिभान्सेसहरू कहिलेकाहीँ चाहिँ बनाइएका चाहिँ पर्सेप्सनको आधारमा पो लेखिए कि भन्ने लाग्छ मलाई। त्यसो नगर्दा चाहिँ राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
अब विष्णुजी, तपाईँले केही समय अगाडि मात्रै अभिव्यक्त गर्नुभएको, अब चाहिँ हामी यो ग्लोबल टेन्डर सेन्डरको पछाडि लाग्दैनौँ, हामी डाइरेक्ट नेगोसिएट गरेर प्रोजेक्ट्सहरू अवार्ड गर्छौँ भन्ने एउटा सानो कोट म पैँचो माग्न चाहन्छु। Can you elaborate on that?
भन्न खोजेको विषय के थियो त्यसमा भने हामी अहिले सनसेट लको कुरा गरिरहेका छौँ। राष्ट्रिय गौरवको योजना भन्ने र गौरवपूर्ण ढङ्गले काम नगर्ने स्थिति भयो। 21वटा प्रोजेक्टलाई हामीले राष्ट्रिय गौरवको योजना भनेका छौँ। यसभन्दा पछि मिलेनियम च्यालेन्ज कोअपरेसनले गर्न खोजेको कामलाई राष्ट्रिय गौरवभित्र हामीले हाल्न खोजिरहेका छौँ। राष्ट्रिय गौरव भएपछि त त्यसलाई त्यही किसिमको चाहिँ हामीले महत्त्व दिनुपर्ने होला नि। त्यसका कतिपय कामहरूलाई सानतिना हर्डलहरू हटाएर लिएर जानुपर्ने होला। हामीसित अन्तर्राष्ट्रिय नियम कानुन अनुबन्धहरू र चाहिँ मापदण्डले बाँधेका कतिपय कानुनहरू छन्, त्यसलाई हामीले लोकतान्त्रिक मुलुक भएकोले उल्लङ्घन गर्न सक्दैनौँ। तर कतिपय काम यस्ता छन् कि त्यसलाई तुरन्त तुरन्तै गर्नुपर्ने हुन्छ। त्यसो गर्नको लागि पनि कानुनी व्यवस्था गर्नुपर्छ। र त्यसको लागि के प्रसङ्ग यो कुरा उठेको थियो भने ठुला प्रोजेक्ट जम्मै प्रधानमन्त्री कार्यालय अन्तर्गत किन ल्याउन खोजेको, आफ्नो बोझले आफै किचिसकेको प्रधानमन्त्री कार्यालय अरू बोझ किन थपेको भन्ने हिसाबको प्रश्न गर्नुभएको थियो साथीहरूले। र त्यसमा मेरो जवाफ के थियो भने प्रोजेक्ट ल्याउन खोजिएको होइन, प्रोजेक्ट त सबै आफ्नो सम्बन्धित मन्त्रालयले नै चलाउँछन्, हामीले बनाउन खोजेको एउटा सनसेट ल हो। जस्तो उदाहरणको लागि 21वटा यदि हामीले चाहिँ राष्ट्रिय गौरवका परियोजनालाई सनसेट लभित्र ल्याउने भने त्यही 21वटा परियोजना मात्र लागू गर्ने गरी अथवा कुनै नयाँ परियोजना गर्न खोजेको छ भने ती नयाँ परियोजनामा मात्र लागू हुने गरी भन्ने किसिमले हामी ल ल्याउँछौँ। त्यो जुन प्रोजेक्ट त्यसलाई किट्छौँ। र सनसेट लको एउटा नेचर के हुन्छ भने तोकिएको अवधिमा त्यो आफै मर्छ, त्यसबिचमा केही केही चाहिँ फ्लेक्सिबिलिटी दिइएको हुन्छ, केही केही चलन चल्तीका कानुनहरूलाई त्यसले चाहिँ ओभरसाइट गरेको हुन्छ। त्यसो भन्दा भन्दै पनि हाम्रा निश्चित विधि छन्। उदाहरणको लागि अहिले यहाँले सोध्नुभएको बिडिङ ग्लोबल टेन्डर नगरेर नेगोसिएसन जाने भन्दाखेरि सिङ्गल पार्टीलाई डाकेर म तिमीसित नेगोसिएसन गर्छु भनेर जाँदैन। स्टेटले के गर्छ भने मानिलिनुहोस् तपाईँले 50 अर्बको कुनै प्रोजेक्ट चाहिँ लन्च गर्न चाहिरहनु भएको छ, हाइड्रो पावरकै मान्नुहोस् उदाहरणको लागि भनेदेखि यो स्पेसिफिकेसन भएको, यो क्षमता भएको, यति फिनान्सिङ गर्न सक्ने, यो मोडेलमा आउन सक्ने कुन कुन कम्पनी हामी कल त गर्छौँ नि। कल गर्दाखेरि आउने 1 2 3 4 कति हुन्छन् त्यति मध्येबाट अनि हामी जजमेन्ट गरेर त्यसलाई नेगोसिएसन गर्छौँ। त्यो भनेको कुरा के हो भने अहिलेको प्रिभेलिङ यो चाहिँ ग्लोबल टेन्डरको प्र्याक्टिसमा लाग्ने 5 महिना 6 महिना 8 महिना कतिको लामो प्रोसेस हो, त्यो प्रोसेसलाई हामी छोटो बनाउँछौँ। जस्तो कि हामी संविधान उसमा पनि गर्छौँ नि, पार्लियामेन्टमा पनि गर्छौँ नि, बित्न लागेको कुरा छ नियम निलम्बन गरेर कानुन पनि बनाएको छौँ नि, त्यो त ग्राह्य छ नि त। ठिक त्यस्तै फास्ट ट्र्याकिङ गर्ने, यो पनि फास्ट ट्र्याकिङको कुरो हो।
Fast tracking गर्ने।
यद्यपि अब ग्लोबल टेन्डरबाट नै आउने त त्यो दुई तिनवटा चाहिँ मूल कम्पनीहरू बिचमा चाहिँ सिलेक्सनै गर्ने हो, त्यसले एउटा चाहिँ प्रोसेस लिन्थ्यो, यो छोटो प्रोसेस छिटोबाट जान्छ। त्यो गरिसकेपछि त्यतिले मात्र चाहिँ पुग्दैन भन्ने हाम्रो तर्क छ। हामीले के भन्न खोजिरहेका छौँ भने मानिलिनुहोस् क भन्ने एउटा प्रोजेक्ट हामीले चाहिँ कुनै कम्पनीलाई अवार्ड गऱ्यौँ अथवा नेपाल सरकार आफैले गर्न चाह्यो भने त्यसमा जुन सिइओ तोक्छौँ हामी प्रोजेक्ट हेर्ने गरी, त्यो सिइओ चाहिँ प्रोजेक्ट होल लाइफभरि त्यहाँबाट हट्दैन।
उसले गल्ती गर्यो भने ऊ पेनलाइज हुन्छ, उसलाई निश्चित अधिकार दिइन्छ, उसलाई अधिकार पनि राम्रै दिइन्छ, गल्ती गरेर राम्रै पेनलाइज पनि गरिन्छ, उसलाई दण्ड पनि चर्कै गर्ने, अधिकार पनि उसलाई राम्रै दिने र उसले तोकेको समयमा काम सिद्ध्याउनु पर्यो। त्यो तरिकाले जाने होइन भनेदेखि चाहिँ हामीले विकासलाई साह्रै ढिलो गर्छौँ र चाहिँ त्यो ढिलो गर्ने हामीलाई फुर्सद छैन। त्यही हो कुरा।
विष्णुजी, तपाईँको आजको भावनाहरू प्रस्तुत गरिरहँदाखेरि तपाईँहरूको चाहिँ नि इन्टेन्सन एउटा मेरिटोरियस रिजल्ट ल्याएर मुलुकलाई साँच्चीकै ए गभर्मेन्ट त काम गर्नै उन्मुख रहेछ भन्ने जुन इम्प्रेसन बनाउन तपाईँहरू कोसिस गरिरहनु भएको जस्तो मैले भान पाइरहेको छु। क्रिटिकल एउटा प्रश्न, तपाईँको पोजिसनबाट त्यो जवाफ दिन मिल्छ मिल्दैन मलाई थाहा छैन, तर आल अटेम्प्ट। यो मेरिटोरियस रिजल्ट ल्याउनका लागि चाहिने पोलिटिकल हेड्सहरू अथवा मन्त्रीहरू मेरिटोरियस काम गर्नका लागि सक्षम मानिसहरू तपाईँहरूले छानेर क्याबिनेट बनाउनु भएको छ कि छैन? क्रिटिकल एउटा प्रश्न, तपाईँको पोजिसनबाट त्यो जवाफ दिन मिल्छ मिल्दैन मलाई थाहा छैन, तर आल अटेम्प्ट। यो मेरिटोरियस रिजल्ट ल्याउनका लागि चाहिने पोलिटिकल हेड्सहरू अथवा मन्त्रीहरू मेरिटोरियस काम गर्नका लागि सक्षम मानिसहरू तपाईँहरूले छानेर क्याबिनेट बनाउनु भएको छ कि छैन?
होइन, हामीले त भएकैबाटै काम गर्ने हो, किनभने मन्त्री बन्नलाई निश्चित क्वालिटी चाहियो। विभिन्न क्वालिटीमध्ये एउटा क्वालिटी के हो भने उसले चुनाव जितेको हुनुपर्छ र प्रधानमन्त्रीले मन्त्री बनाउने मान्छे चुनाव जितेकै मान्छे मात्रै बनाउनुपर्छ अथवा सङ्घीय संसदमा भएको मान्छेलाई मात्रै उहाँले मन्त्री बनाउन सक्नुहुन्छ। त्यतिमध्येको एमङ the बेस्टलाई लिने हो। र प्रधानमन्त्रीले एउटा फेसिलिटिज के हुन्छ भने ए भन्ने माननीय सदस्यबाट मन्त्रीको भूमिका निर्वाह भएन भने उसको सरुवा गर्ने अथवा उसको सट्टामा अर्कोलाई राख्ने पनि उहाँलाई अधिकार हुन्छ। हामीले त्यो नै गरेर जाने हो र यसमा पनि जोडिएर आउने त ब्युरोक्रेसी त हुन्छ नै।
मलाई रिजल्ट चाहियो भनेर प्रधानमन्त्रीले भन्न थाल्नु भएको त्यसैको केही एउटा प्रिएम्सन हो।
एक्ज्याक्टली, हो हो हो, एक्ज्याक्टली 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 त्यही नै हो। किनभने रिजल्ट दिन नसक्ने त कोही पनि बस्नु हुँदैन। जस्तो म अहिले यहाँले सुरुमै भन्नुभयो नि, यदि एउटा हामी एजम्सन गरौँ न, विष्णु रिमाल भन्ने मान्छे प्रधानमन्त्रीको मुख्य सल्लाहकार भएर बस्दाखेरि आफ्नो पार्टी र प्रधानमन्त्री भन्ने ब्लक बनेको छ, राम्रो काम गर्न खोज्नेले ब्लकै गरेको छ भने त म पनि बस्नु हुँदैन त्यस्तोमा, किन मेरो कारणले राष्ट्रले सफर गर्नुहुन्न, मेरो प्रधानमन्त्री बदनाम हुनुहुन्न। त्यो हिसाबले जानुपर्छ, हामी सबै त्यसमा तयार हुनुपर्छ। म जस्तो पदलाई त गाह्रै भएन, किन हायर एन्ड फायर गर्न सक्ने पद हो यो। अरू पदहरू पनि जति पदहरू छन्, मन्त्री हुनुहोस् अथवा चाहिँ हाम्रो चाहिँ सिइओहरू हुनुहोस् विभिन्न ठाउँको, त्यही नै
मैले एउटा रेफरेन्स पनि दिएँ यहाँलाई कि मेरिटोरियस रिजल्ट्स ल्याउनका लागि मेरिटोरियस पर्सनालिटिजहरूको आवश्यकता क्याबिनेटमा हुन्छ कि हुँदैन?
बुझेँ, जरुर हुन्छ, जरुर हुन्छ, तर त्यसमा धेरै चाहिँ कुरा जोडिन्छ। मैले पनि त्यहीलाई अलिकति तपाईँलाई जवाफ दिन खोजेको पनि कुरा त्यही हो भने यो ब्ल्याक एन्ड व्हाइट चाहिँ कहिलेकाहीँ हुँदैन पोलिटिक्समा चाहिँ, ग्रे एरिया हामीले खोज्ने पर्ने स्थिति आउँछ। हामी चाहन्छौँ ब्ल्याक एन्ड व्हाइटमा रिजल्ट होइन, र मान्छेको भूमिका पनि त्यही होस् भन्ने चाहन्छौँ। एउटा सानो उदाहरण दिउँ न, इन्टेन्सन त प्योर नै थियो होला नि। हामीले चाहिँ नेपाल टेलिकमलाई चाहिँ कम्पनीमा लिएर जाँदा, संस्थान हुँदाखेरि यसले काम गरेन भने हामीले त्यसलाई चाहिँ कम्पनीमा लिएर गयौँ, पब्लिक सेयर पनि फ्लड गऱ्यौँ हामीले, केही केही चाहिँ कर्मचारीहरूलाई नै हामीले सेयर दियौँ, त्यो कम्पनी भयो। त्यसपछि त्यसले कुनै प्रडक्ट चाहिँ लन्च गर्नु पऱ्यो भने अरू त्यही जस्तै काम गर्ने कम्पनीसँग उसले कम्पनी गर्न सकेन। किन भन्दाखेरि हामीले त्यसलाई चाहिँ कम्पनी त बनायौँ, कम्पनीले गर्न पाउने कतिपय कामहरू गर्नै दिएनौँ। जस्तो हाम्रा प्रोक्योरमेन्ट एक्टहरू छन्, त्यो एक्टले त्यसले चाहिँ सरकारको निश्चित विधि बाँध्नै पर्ने। जस्तो टेलिकमकै कुरा गर्ने हो भने एउटा चाहिँ प्राइभेट कम्पनीले म आज यो चाहिँ प्रडक्ट लन्च गर्छु भनेर आज भने भोलि उसले लन्च गर्न सक्छ, जम्मै तयार गरेर लन्च गर्न सक्छ। तर हाम्रो टेलिकमले चाहिँ लन्च गर्नु पऱ्यो भने उसले जम्मै विधि मिलाउँदा 6 महिना जान्छ, 6 महिना जाँदा उसले राख्न खोजेको चाहिँ प्रडक्ट चाहिँ आउटडेटेड भइसकेको हुन्छ। यस्ता धेरै हाम्रा अप्ठ्याराहरू छन्। त्यो अप्ठ्याराको कारणले गर्दाखेरि नै यहाँले मेरिटोक्रेसीको कुरा जुन गरिरहनु भएको छ त्यसलाई पनि अलिकति अप्ठ्यारो चाहिँ पारिराखेको छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
अझै प्रश्न उत्तर खोज्ने कोसिस गरौँ न।
ठिक छ,
रिसफलको बेला भयो क्याबिनेटको,
रिसफल त घोषणा गरेर गरिँदैन, रिसफल चाहिँ घोषणा गरेर गरिँदैन, कुनै पनि बेला रिसफल हुनसक्छ कसैको पनि। अहिले प्रधानमन्त्रीले हामीलाई केही पनि हिन्ट गर्नुभएको छैन रिसफल गर्ने, तर उहाँले के गरिरहनु भएको छ भने मैले चाहिँ मन्त्रीज्यूहरूले काम गरेको हो हो, त्यो त यस्तो नि, त्यो चाहिँ हामीले जुन प्यारामिटरहरू बनायौँ नि जजमेन्टको, अस्ति 2 दिनसम्म
तर मलाई रिजल्ट चाहियो भन्ने isn't that hint enough? लिस्टिङ गर्नुभएको छ अरे प्रधानमन्त्रीले, होइन?
त्यो त होइन, त्यो चाहिँ फेरि मिडियामा आएको कुरा हो, त्यो होइन होइन, त्यसमा त मेरो नाम त्यो त होइन।
Red zone, grey zone, orange zone, green zone.
त्यो जोन चाहिँ यस्तो हो, मन्त्री रेड जोन ग्रिन जोन होइन, पर्फर्मेन्सलाई चाहिँ हामीले रेड, ग्रिन र येलो जोन बनाएका छौँ है। त्यो त मन्त्रीजीहरूको सामु र सचिवहरूले प्रस्तुत गरेको ठाउँमा त्यो प्रस्तुत भयो। र हामीले के भनेका छौँ भने
अनि त्यो इभ्यालुएसनको कुनै मेथड होइन र त्यो हो नि।
मेथड हो, डेफिनेटली हो। त्यस कारणले गर्दा 4 महिनामा जुन हामीले चाहिँ बजेट पेस गऱ्यौँ नि, बजेट पेस गरेपछि हामीले रेड चाहिँ हेर्नै हुँदैन थियो, रेड आउनै हुँदैन थियो भन्ने हो तर्क। जस्तो उदाहरणको लागि प्रधानमन्त्री रमाइलोको लागि भन्नुभएको थियो, गृह मन्त्रालयले गर्ने काममा चाहिँ यो साल चाहिँ म 50 जना चोर समाउँछु भन्ने चाहिँ यो चाहिँ के भन्छ, यसको चाहिँ त्यो प्यारामिटर हुँदैन होइन। यसले चाहिँ 50 जना चोर समाउँछु भनेर बस्ने होइन, उसले कसैले चोरी गर्ने ठ्याम्मै समाउनु पर्यो, समाउनु समाउनु खोजेको थिएँ 50% काम भयो भन्न पाइँदैन, त्यस्तो हो कुरो। त्यस कारणले गर्दा प्रधानमन्त्रीले पनि फोकस स्मार्ट खालको चाहिँ हुनु पर्यो, मेजरमेन्ट गर्ने चाहिँ हाम्रा आधारहरू भन्नुभएको थियो।
तपाईँले एक्जाम्पलको तौरमा गृह मन्त्रालयको एक्जाम्पल लिनुभयो, प्रधानमन्त्रीले गर्नुभएको ठट्टा पनि तपाईँले अलिकति स्मरण गर्नुभयो। गृह प्रशासन मुलुक सञ्चालनको एउटा अहम पाटो हो। अहिले जुन गृह प्रशासनसँग गाँसिएका केही चर्चित केसेसहरू सबै बीच उदाङ्गै छ। गृह प्रशासनले ढङ्ग पुर्याएर काम गरिरहेको छ,
अपवाद केही छन्, ओभरअलमा ठिक छ, अपवाद चाहिँ केही छन्। जस्तो म नामै लिएर भन्न चाहन्छु कि तपाईँको पनि इन्डिकेट त्यही होला, निर्मला पन्त बलात्कार र हत्याकाण्डको मामिलामा हाम्रो प्रहरी प्रशासनले रिजल्ट दिन सकेको छैन, त्यो सही कुरा हो। रिजल्ट दिन नसकेको कुरा सही हो र त्यसमा उहाँहरूले मेहनत छोड्नु भएको छैन, त्यो पनि सही कुरा हो। त्यस्तै घटनाहरू अरू ठाउँमा भए त्यसमा चाहिँ रिजल्ट आएको छ। त्यस कारणले गर्दा 100 केसमध्ये एउटा केस सफल नहुँदाखेरि त्यसलाई ब्लेम गर्न मिल्दैन, त्यही हो मेरो भनाइ यसमा चाहिँ।
तर अब यो प्रसङ्ग निस्किहाल्यो। मैले यो पीडित व्यक्ति र उहाँको परिवारको नाम म घरिघरि उच्चारण गर्न किन रुचाइरहेको छैन भन्दाखेरि जुन किसिमले उहाँहरूको नाम अहिले सर्वव्याप्त रूपमा चाहिँ नि युटिलाइज पनि भइरहेको छ, मिसयुटिलाइज पनि भइरहेको जस्तो मलाई व्यक्तिगत रूपमा लागेको हुनाले मैले एउटा जेनेरिक रूपमा मात्रै यसको इङ्गित गर्न खोजेको हुँ यो कन्भर्सेसनमा। तपाईँले जसरी भन्नुभयो गृह प्रशासनले गर्न खोजिरहेको कामहरूमा ह्युमन इन्टेलिजेन्सले गरिने कामहरूमा ह्युमन त्रुटिहरू पनि प्रशस्त हुन्छन्, तर जुन टेक्निकल ब्याकअप वा टेक्नोलोजिकल ब्याकअप गृह प्रशासनलाई सरकारले फेसिलिटेट गराउनु पर्ने हो, त्यसमा खासै सरकारले चासो देखाएको छैन भन्ने इन्टर्नल गृह प्रशासनका चाहिँ नि कम्पिटेन्ट अफिसर्सहरू बारम्बार हामीलाई सुनाउने गर्छ।
मलाई त्यस्तो चाहिँ किन लाग्दैन भने हामीसित गिभन फेसिलिटिजहरूमा चाहिँ कन्जुसाइ त्यहाँ केही पनि छैन गृह प्रशासनको सन्दर्भमा। जस्तो भनौँ न इन्टेलिजेन्स सर्भिसलाई हाम्रो लागि इन्टेलिजेन्स सर्भिस जति कम्पिटेन्ट हुनुपर्थ्यो हाम्रो लागि, हामीले त्यो चाहिँ गर्न सकेका छैनौँ। त्यो आज रातारात हुँदैन, किनभने मैले आफैलाई दोष दिउँ यसमा, अरूलाई दिनु राम्रो हुँदैन, आफै भन्नाले मैले मेरो पार्टीलाई दोष दिनु पर्ला। त्यसो हुँदाखेरि हामी 25-30 वर्ष यता बहुदल आइसकेपछि शासनमा यो वा त्यो रूपमा जोडेर आउनेहरूले नै हाम्रा यी एपरेटसहरूलाई कसरी बलियो बनाउने भनेर छलफलै गरेनौँ। त्यो राष्ट्रिय विषय हुनुपर्थ्यो। जस्तो हामीले चाहिँ इन्टेलिजेन्स सर्भिसमा कस्ता मान्छे नियुक्त गर्ने भन्ने बारेमा त्यसलाई चाहिँ आफ्नो नजिकको कुनै कार्यकर्ता लैजाने अथवा त्यसलाई चाहिँ क्षमतावान योग्य मान्छेलाई लिएर जाने भन्ने बारेमा हामीले राम्रोसँग बहसै गर्न सकेनौँ। त्यसले गर्दाखेरि त्यो पाटो एक ढङ्गले हाम्रो धेरै बलियो भएन। पछिल्लो कालमा गएपछि यसलाई सुधार्ने प्रयत्न भएको छ, लोकसेवाबाटै जाने हिसाबले गएको छ। त्यसपछि पनि युज टु भएका चाहिँ हाम्रा चाहिँ अङ्गहरूले त्यसलाई मुभ गर्न दिइरहेको देखिँदैन। त्यसो हुँदाखेरि हाम्रा ल्याकुनाहरू भनेको चाहिँ कहाँनिर छन् भन्ने सञ्चालनका विधिहरूमा छन्, त्यो हिसाबले चाहिँ अप्ठ्यारा पनि छन्, नभएको होइन यहाँले भन्नुभएको। तर जस्तो हुन्छ नि हामीले पिन पोइन्ट गरेर भन्दाखेरि भएका यति मन्त्रीहरूमध्येमा कुन चाहिँ मन्त्रीले गर्यो वा गरेन भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति पिन पोइन्ट गर्दाखेरि चाहिँ गृह प्रशासनले चाहिँ गरेन अरूले गर्यो अथवा चाहिँ गृह प्रशासनले गर्यो अरूले गरेन भन्नलाई चाहिँ अलिकति टाइम लाग्छ, त्यसमा चाहिँ त्यसै जान सकिँदैन जस्तो लाग्छ मलाई।
अझै पनि गृह प्रशासनसँगै गाँसिएका केही अरू सार्वजनिक भएका घटनाहरू अथवा चाहिँ नि चर्चामा रहेका घटनाहरूकै एकछिन चर्चा गरौँ। प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा रहेको जुन फेसिलिटी छ, त्यो फेसिलिटीलाई राष्ट्रपतिको इन्स्टिट्युसनले चाहिँ नि आफ्नो एक्सटेन्सनका रूपमा लिने भन्ने जुन हल्लै भनौँ अहिलेलाई कि डिसिजनै हो त्यो,
त्यो त यस्तो हो, त्यो चाहिँ के हो भने महाराजगञ्जमा रहेको प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई चाहिँ पनौतीमा लगेर बनाउने भनेर धेरै अगाडि निर्णय गरेको हो। यहाँहरूलाई पनि थाहा छ मिडियामा यो यसको समस्या छ।
किन बन्दैन त त्यो?
यसमा अब अलिक कुटनीतिक समस्याहरू पनि रहे। दुईवटा प्रतिष्ठान होइन, एकैचोटि त्यो एक्ज्याक्टली म त्यसमै आउँदैछु।
सशस्त्र प्रहरीको प्रहरी प्रतिष्ठान तुरुन्तै बनाइदियो।
दुईवटा प्रतिष्ठानको एकैचोटि चाहिँ झन्डै झन्डै एकैचोटि अथवा चाहिँ शस्त्रपछि निर्णय भएको हो। चाइना सरकारको सहयोगमा शस्त्रको हामीले निर्णय गऱ्यौँ। 30 महिना भनेको 28 महिनामा 26 महिनामा बन्यो। त्यसपछि जनपद प्रहरीको चाहिँ प्रशिक्षण केन्द्र चाहिँ पनौतीमा बनाउने भनेर हामीले निर्णय गऱ्यौँ, जग्गा अक्वायर गऱ्यौँ, जम्मा गऱ्यौँ। त्यसमा मित्र राष्ट्र भारतले बनाउने भन्यो र उसित हाम्रो छलफलै छ। त्यसमा कतिपय कुराहरूमा समझदारी मिलिरहेको छैन, त्यसले गर्दा ढिलो मात्रै भएको हो। इभेन्चुअली त्यो ठाउँबाट प्रशिक्षण केन्द्र त कतै जाँदैछ भन्ने कुरो त पहिले भएको निर्णय हो नि त। महाराजको प्रशिक्षण केन्द्र अर्को ठाउँमा नबनेसम्म त्यहीँ रहला, अर्कै कुरा हो त्यो। तर त्यसपछि जाने त उतै हो, किनभने यदि मित्र राष्ट्रहरूबाट सहयोग लिएर हामीले प्रशिक्षण केन्द्र बनाउन सकेनौँ भने आफ्नै पैसाले पनि बनाउन सकिन्छ। प्रशिक्षण केन्द्र बनाउनु धेरै उत्पाद पैसा लाग्ने होइन। सरकारले त्यो त बनाउँछ बनाउँछ, बनाउने भने कहाँ बनाउँछ त भन्दाखेरि उसले त्यहीँ त बनाउँदैन नि त। पहिले निर्णय के गरेका छौँ हामीले भन्दाखेरि पनौतीमा बनाउने निर्णय गरेका छौँ। पनौतीमा यदि प्रशिक्षण केन्द्र बनायो भने त्यो ठाउँ के गर्ने भन्दाखेरि सरकारले निर्णय गर्यो, सरकारले एउटा कार्यदल बनायो, कार्यदल बनाएपछि हाम्रा अप्ठ्यारा कहाँ कहाँ छन् भनेर भन्यो। जस्तो उपराष्ट्रपति चर्चामै आयो, उपराष्ट्रपतिज्यूको चाहिँ अहिलेको आवास कोही पनि मिडियाका साथीहरू क्यामेरा लिएर गएर हेर्नुभयो भने उपराष्ट्रपति बस्न सक्ने, बस्न योग्य नै छैन, त्यो स्थिति छ। धन्न हाम्रो उपराष्ट्रपतिले कहिले ग्रिभान्सेस गर्नु भएन। सरकारले एउटा कार्यदल बनायो, कार्यदलले चाहिँ 3-4 ठाउँ सुझायो, उसले यो यो ठाउँमा जान सकिन्छ, निर्वाचन आयोग भएको ठाउँमा कार्यालय राख्न राम्रो हुँदैन, शोभनीय पनि भएन, छुट्टै ठाउँमा लैजानुपर्छ, उहाँको आवास र कार्यालयको ठाउँमा रहन सके सो मच the better, भएन भने फरक फरक ठाउँ भयो भने राख्नुपर्छ, त्यहाँबाट हटाउन राम्रो हुन्छ भन्यो। त्यसपछि हेर्दै जाँदाखेरि हामीले चाहिँ समाज कल्याण परिषदको परिसरलाई चाहिँ उपयुक्त हुन्छ भन्ने कार्यदलको रिपोर्ट पायौँ र त्यही अनुसार काम गर्ने भनेर भन्यो। किनभने त्यो इन्स्टिट्युसनले गर्ने काम कुनै पनि ठाउँबाट गर्न सकिन्छ। त्यसपछि यसमा अर्को पनि म जोडिदिन चाहन्छु कि समाज कल्याण परिषदले हिजोका दिनमा गर्ने जस्तो काम अब चाहिँ हुँदैन। किन भन्दाखेरि हिजो केन्द्रीकृत एउटा चाहिँ त्यो संस्थाले काम गर्थ्यो, अहिले त्यसले गर्ने धेरै कामहरू स्थानीय तह र प्रदेशमा गएको छ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि त्यसबाट कति काम लिने नलिने भन्ने कुरा चाहिँ क्वेसनमा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँ बढी नाफा हुनसक्छ भन्ने हिसाबले हामी जान खोज्यौँ त्यहाँनिर। अब राष्ट्रपतिको सन्दर्भमा चाहिँ यदि त्यहाँबाट प्रहरीहरूको प्रशिक्षण केन्द्र हट्यो भने त शीतल निवासको कार्यालय अहिलेसम्म फङ्सनल आएको छैन, यतापट्टिको चाहिँ प्रिफ्याबमा हामीले काम गरिरहेका छौँ। राष्ट्रपतिको नयाँ भवन बनेको छ, ठिकै छ, तर त्यसको आफ्ना केही गुनासाहरू छन् त्यो बनेका ठाउँको, राष्ट्रपतिको कुनै ग्रिभान्सेस छैन, त्यो सरकारको कुरा भयो। त्यसलाई किन एक्सपान्ड नगर्ने, एक्सपान्ड किन गर्ने क्वेसन यहाँनिर आउँछ नि। एक्सपान्ड किन गर्ने भन्दाखेरि तपाईँ भारतमा जानुभयो, तपाईँ चिनमा जानुभयो, कुनै पनि देशमा जानुभयो भने मुलुक सानो भए पनि ठुलो भए पनि विदेशी डिग्निटरिजहरू खास गरी हेड अफ स्टेट र हेड अफ गभर्मेन्ट आउँदाखेरि हामीले जुन यो चाहिँ गार्ड अफ अनर दिन्छौँ, त्यसपछि अरू चाहिँ त्यो चाहिँ अफिसियल ब्याङ्केटहरू गर्छौँ, ती ठाउँहरू भनेको खास डिग्निफाइड ठाउँमा गरिन्छ। त्यो राष्ट्रपति संस्था, प्रधानमन्त्री संस्थाहरूलाई धेरै ठाउँमा दौडाउने काम गरिँदैन। त्यो हिसाबले हामीले पनि त्यो नयाँ किन नगर्ने त भन्ने किसिमले हामीले सोच्यौँ। त्यो हिसाबले गर्दाखेरि त्यो ठाउँ भयो भने त्यति जम्मै भयो भने समयक्रममा चाहिँ हामी पुग्दो बनाउन सक्छौँ भन्ने मात्रै निष्कर्ष हो त्यो। त्यसमा अब ल राष्ट्रपतिलाई चाहिँ बडा निद्रा लागेन अरे, उहाँलाई कहाँ डिस्टर्ब भयो अरे, अनि साङ्ग्रो ठाउँमा बस्दिनँ भन्नुभयो अरे भन्ने आशा आउने गरी जुन हिसाबले मिडियाबाजी भयो त्यो चाहिँ अलिकति आग्रहयुक्त भयो जस्तो मलाई लाग्छ र आग्रह पनि सकारात्मक होइन नकारात्मक रह्यो जस्तो लाग्छ मलाई।
सवारीका साधनहरूलाई 18 करोड विनियोजन भएका कुराहरू,
त्यो पनि सरकारकै कुरो हो। सरकारले कस्तोमा चढाउँछ, अब राष्ट्रपतिलाई घोडामा हिँडाउँछ, साइकलमा हिँडाउँछ, 18 करोडमा हिँड्छ, 1 करोडमा हिँडाउँछ, अप टु the government.
तर अहिले प्रयोग भइरहेका स्टेट कारहरू उपयुक्त छैनन्।
राष्ट्रपतिको के मतलब हो र? हो त्यही नै होला, मूल्याङ्कन त्यही होला नि। त्यो सेक्युरिटीले जे दियो रिपोर्ट त्यही हेर्ने त हो हामीले। सेक्युरिटीले भन्दाखेरि यी कारहरू, यी भएका संस्थाहरू, किन पहिलाको राजाका नि संस्थाहरू छन्, कतिपय म्युजियममा राख्ने कुरा होला, राम्रै भयो भने म्युजियममा राख्नुपर्ने होला। राजतन्त्र गयो, राजतन्त्र इतिहास त हो नि हाम्रो देशको, त्यो इतिहासलाई राख्नुपर्ने कुराहरू एक तरिकाले राख्नुपर्ने होला, त्यसलाई मास्नु हुँदैन इतिहासको कुरा त। सांस्कृतिक धरोहरहरू र परम्परागत आएका चाहिँ विधिहरूलाई राख्दै लिएर जानुपर्ने होला। आज पो हामीलाई शाह वंशको अन्तिम राजादेखि झोक चलेको होला, हिजोका दिनमा कालो पाण्डेदेखि रिस उठेको थियो होला नि, अहिले हामी कालो पाण्डेको चियानमा गएर किन रातो फुल चढाउँछौँ त? हाम्रो इतिहासमा आएका राम्रा नराम्रा जम्मै पक्ष त संरक्षित भएर जानु पर्यो नि। त्यो हिसाबले कतिपय पहिला प्रयोग गरेका साधनहरू उपयुक्त छैनन् होला, कतिपय पहिलाका प्रयोग गरेका साधनहरू मेन्टेनेन्स गरेर चलाउन सक्ने पनि होला, कतिपय पहिला गरेको सामानहरू मेन्टेनेन्सबाट नचल्ने होला। त्यो त हामीले सेक्युरिटीको एनालाइसिस नै लिने हो। उहाँहरूले दिनुभएको लिने एनालाइसिस अन्तर्गत जे रिपोर्ट उहाँहरूले दिनुभयो, कारकेट कस्तो चाहिने, कतिवटा गाडी चाहिने, कतिवटा घोडा चाहिने, किन बगी चाहिने, नत्र भन्नुहोस् अहिलेको जमानामा घोडा किन किन्ने, हामी त अरबी घोडा ल्याउँछौँ नि, त्यो पनि त परम्परालाई नै मान्यता दिया होला। पाकिस्तानको घोडा ल्याउँछौँ, इन्डियाको घोडा ल्याउँछौँ, कहाँको घोडा ल्याउँछौँ, हामी त घोडै ल्याउँछौँ त। नेपालमा घोडा किन बाहिरबाट ल्याउने भनेर क्वेसन गरे पनि त भयो नि। ती चाहिने नै कुरा हुन्। राज्य भइसकेपछि हाम्रो घरको घरखेत गरे जस्तो हुँदैन नि। त्यस्तो राज्यका निश्चित कुराहरू गर्नको लागि त्यो विधि हामीले पुर्याउनुपर्छ। त्यो विधिलाई चाहिँ मलाई लाग्छ जसले अहिले विवाद उठाइरहनु भएको छ, विवाद उठाउने साथीहरूले नबुझेर उठाउनु भएको जस्तो मलाई लाग्दैन। त्यो चाहिँ खास नियत छ, खास उद्देश्य छ, त्यो उद्देश्य अन्तर्गत उहाँहरूले डिफेम गर्न खोजिरहनु भएको छ। अल्टिमेटली के हुन्छ भने राष्ट्रपति संस्था भनेको एउटा व्यक्ति होइन। अहिले जो व्यक्ति राष्ट्रपति हुनुहुन्छ त्यो त उहाँ त फर the time being हो नि, कुनै पनि बेला अर्को व्यक्ति राष्ट्रपति आउँछ। हाम्रो राष्ट्र प्रमुखको सन्दर्भमा हामी कति मर्यादित बन्ने, कति शोभनीय बन्ने, त्यसको के गर्ने के नगर्ने भन्ने बारेमा सोध्नुपर्ने होला नि त। हो, राष्ट्र प्रमुखहरूले आफैले जनताको अधिकारलाई हनन गर्न खोज्ने, जनतालाई दुःख दिन खोज्ने क्वेसन गर्न पाइन्छ, किनभने पहिलाको राजतन्त्र जस्तो संविधानमाथि कुनै पनि संस्था हाम्रो अहिले छैन। तर भएका संस्थाहरूलाई सम्मान त गर्न जान्न पर्यो नि। त्यो चाहिँ मलाई के लाग्छ भने 18 करोड कुरा, 14 करोड कुरा अथवा चाहिँ त्यो राष्ट्रपति भवनलाई एक्सपान्ड गर्ने कुरा भनेको प्योरली सरकारको डिसिजनको कुरो हो। सरकारले बिना आधार गर्दै गर्दैन। सरकारले अहिले यतिखेर पैसाको खाँचो परिरहेको बेलामा काम नपाएर गाडी र घोडा किन्ने अनि त्यसपछि बाटो बनाउने घर बनाउने मात्र किन भन्थ्यो होला र? यी जम्मै चाहिने नै चिज भएर त गरिया हुन्। सरकारले गरेका कुराहरू त्यही हो।
तर सरकारका डिसिजनहरू हुन् भने फेरि परम्परागत रूपमा सरकारका प्रवक्ताले ढोकैमा सर्वसाधारणलाई जानकारी दिने प्रचलन एकाएक सरकारले चाहिँ नि
त्यसले त केही बिग्रियो जस्तो मलाई लाग्दैन। मलाई लाग्छ होइन त्यो त मलाई लाग्छ तपाईँ जस्तो पत्रकार साथीहरूले त यो त ठिक भयो भने हाम्रो प्रशंसा गर्नुपर्ने।
कर्टेल गरिदियो फेरि।
सबैतिर डिसेन्ट हुन्छ नि त पत्रकार सम्मेलन। हाम्रो पत्रकारहरू, मिडियाकर्मीहरू चाहिँ हानाथाप गर्दै रातभरि 12-1 बजीसम्म कुन बेला क्याबिनेट सिद्धिन्छ र के भन्छन् के भन्दैन भनेर चाहिँ त्यो माइक तेर्स्याएर बस्नुपर्ने स्थिति अन्त गरेर त राम्रै हो नि त। हामीले विकली त्यो प्योर यो चाहिँ क्याबिनेटको डिसिजन मात्रै भन्नलाई गरे होइन नि त। एक हप्ताभरिमा पोलिटिकली कसरी सोध्दैछ सरकारले भनेर हरेक पत्रकारले हाम्रो प्रवक्तालाई सोध्ने वातावरण बनाइदिन खोजेको हो। त्यसले झन् डिसेन्ट भयो जस्तो लाग्छ मलाई त। त्यसमा त के फरक पऱ्यो र?
अब दुईटा मुद्दा आजको कन्भर्सेसनमा तपाईँलाई सोध्नै पर्ने मुद्दाहरू छन्। प्राइभेट कलेजेसहरूलाई दिने सम्बन्धनको जुन प्रधानमन्त्रीले उद्घोष गर्नुभयो त्यसमा डाक्टर केसीसँग गरिएको सम्झौता बाजियो भन्ने एउटा कन्ट्रोभर्सी पनि कता कता निस्क्यो नि।
त्यसमा त केही पनि गरिएको छैन। नगरेको कुरामा जोड्नु राम्रो हुँदैन, किनभने डाक्टर केसीसित हामीले हाम्रो निकायहरूले के सम्झौता गरेका छन् त्यो सम्झौतामा सरकारले पछि हट्नुपर्ने कारण के छ र? सल्लाहले गरे होला, बिल छ, बिल अहिले छलफलमा छ, त्यही अनुसार जाने हो, त्योभन्दा दायाँ बायाँ हुन्छ जस्तो मलाई लाग्दैन। यो पनि अर्को नयाँ कन्ट्रोभर्सी उठाउन खोजियो जस्तो लाग्छ। अब तपाईँले सोधिहाल्नुभयो, मैले पनि मौका पाइहालेँ भन्नलाई। हामी कहाँ अहिले विषयहरू छैनन् सरकारको विरुद्ध बोल्नको लागि, त्यस कारणले गर्दा नयाँ नयाँ विषय बनाउने चलन चलिरहेको छ। अब यो चाहिँ पछि गएपछि विषय उठाउनेहरूलाई पनि ब्याकफायर हुन्छ जस्तो लाग्छ मलाई। यसले केही फाइदा गर्दैन, समाजलाई गिजोल्न त मद्दत पुर्याउँछ।
तर प्रधानमन्त्रीको लिखित निर्देशनमा त्रिवीले निजी कलेजहरूलाई सम्बन्धन दिएको कुरा साँचो हो कि होइन?
जहाँसम्म मेरो नलेजमा छ छैन, मलाई त्यस्तो लाग्दैन।
प्रधानमन्त्रीको निर्देशन छ कि छैन त्यसको?
प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुहुन्न। युनिभर्सिटीहरू भनेको स्वायत्त संस्था हुन् र प्रधानमन्त्रीले एउटा डिक्लेयर गरि नै रहनु भएको छ। प्रधानमन्त्रीहरू अथवा प्रधानमन्त्री विभिन्न युनिभर्सिटीको कुलपति बन्ने प्रचलन अन्त हुनुपर्छ भनिरहनु भएको छ उहाँले, किनभने ती भनेका यो चाहिँ एकाडेमिक संस्थाहरू हुन् र तिनीहरू स्वायत्त बनाउन् भन्ने नै हो। त त्यो चाहिँ पटक पटक उहाँले भन्नुभएको छ र उहाँले उपकुलपतिज्यूहरूलाई उहाँहरूको सिनेट होला, उहाँहरूको कम्पिटेन्ट अथोरिटी होला, त्यसमार्फत कानुन संशोधन गर्न ल्याउनुहोस् नै भन्नुभएको छ। त्यसमा प्रधानमन्त्री झन् त्यति अवेर प्रधानमन्त्रीले किन हस्तक्षेप गर्नुहुन्छ र?
अब यसमा हस्तक्षेप गर्नु भएन होला, तर अहिले राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले भर्खरै किनेका दुईटा वाइड बडी एयरक्राफ्ट्समा प्रक्रियागत त्रुटिहरू प्रशस्त छन् भन्ने कुरा लेखा समितिले पनि इङ्गित गर्यो। यसमा प्रधानमन्त्रीको चासो कस्तो छ?
त्यसमा त ओभरसाइट मेकानिजमले हेर्ला, त्यसमा हामीले बोल्ने कुरा रहेन, किनभने हामीभन्दा अगाडि भएका डिलहरू हुन् जम्मै। सरकार भनेको यो अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यसलाई हाम्रो अहिले मन्त्रालयले ओन त गर्छ नै। यदि त्यहाँ कसैले प्रक्रियागत रूपमा त्रुटि गरेका छन्, तलमाथि गरेका छन् र चाहिँ अनियमितताका काम पनि भएका छन्, कोही पनि छोड्दैनन्। अहिलेको हाम्रो चाहिँ ओभरसाइट मेकानिजम अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसले पनि छोड्दैन र त्यसको फाइन्डिङ साइजपछि सरकारले पनि चुप लाएर बस्दैन। प्रधानमन्त्रीले एउटा त क्लियरै भन्नुभएको छ त, म आफू पनि अनियमितता गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, सहन्न भन्नुभएको छ।
उहाँका कमिटमेन्टहरू त चुनाव ताका जस्ता कमिटमेन्टहरू थिए।
हो, त्यो निरन्तर छन्, त्यसमा के तलमाथि परेको छ?
त्यति बेलाको अपेक्षाको जुन ग्राफ थियो त्यो डिप गरिरहेको छ भन्ने जुन अहिले हेरसे छ नि, त्यसमा चाहिँ तपाईँ केही न केही सहमत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, मलाई त्यो डिप डाउन भयो जस्तो लाग्दै लाग्दैन, किनभने नि अहिले चढेको म भन्दिनँ, म के भन्छु भने नि तलमाथि परेको छ कि छैन त, के को आधारमा मेजर गर्ने त?
चढेको चढै छ।
ल अहिले मैले भने नि त 4 महिनामा कति काम गर्नु पर्थ्यो एउटा सरकारले। ल प्रधानमन्त्री भ्रष्टाचारमा लाग्नु भयो भए तपाईँले त यहाँ त बिताउनु भयो भनेर भन्थ्यो।
जनताले भनिरहेका छन् पोलिटिकल पार्टिज, तपाईँहरूकै पोलिटिकल पार्टीका मूर्धन्य व्यक्तित्वहरूले पनि बोल्न थालिसकेका छन्।
यसो गरौँ क्या, यसमा चाहिँ कसरी जाउँ भूषणजी भने मूर्धन्य व्यक्तित्वले बोल्ने कुरालाई एक ठाउँमा राखौँ, 21 जना साथीहरूको एक्विजिसनलाई अर्को ठाउँमा राखौँ, जनतालाई चाहिँ जनताकै बिचमा जाउँ, जनता नि टार्गेटेड जनतामा नजाउँ, त्यसपछि थाहा हुन्छ है। काठमाडौँमा यो चाहिँ के भन्छ, यो पर्सेप्सन क्रिएट गर्न लाग्ने क्रिटिकल मासको एउटा माइन्डसेट छ, त्यसमा दुइटै डिभाइडेड मत देख्छु म। एक थरीको आग्रहयुक्त छ, असाध्यै दौडिनु पर्ने सरकार स्लो भयो भन्ने छ, त्यसमा दम होला, त्यसलाई हामीले स्वीकारेकै छौँ। एक थरी चाहिँ यो दौडिनै हुँदैन, दौड्यो भने यसलाई रोक्नुपर्छ भन्ने पनि छ, त्यसमा चाहिँ हामी सहमत हुन सक्दैनौँ। यसकै आधारमा पर्सेप्सन बन्छ। जस्तो तपाईँले कुनै फ्याक्ट फाइन्डिङको आधारमा निकालेको निष्कर्ष त होइन नि, हाम्रो मिडियामा आएका कुराको आधारमा एउटा पर्सेप्सन क्रिएट भएको छ, त्यसको आधारमा प्रश्नहरू बनेका छन् र त्यो प्रश्नको म अहिले जवाफ दिँदैछु होइन। त्यस कारणले गर्दाखेरि नि मैले भने नि हामीभित्र रहेका
पर्सेप्सनकै चाङ यति ठुलो छ कि रिसर्चको खासै
अनि पर्सेप्सन त बनाउनु प्रयत्न गरिन्छ नि त, उद्देश्य नै भए त बन्ने नै भयो नि त।
त्यो पर्सेप्सनका हिसाबले चाहिँ नि ग्राफ तलमाथि भएको छ, तर फ्याक्ट फाइन्डिङको हिसाबले चाहिँ नि पर्फर्मेन्स ठिकै ठाउँमा छ।
मैले एउटा एप हेर्छु, म यहाँको बजिङ मार्केटमा बजिङ चर्को छ है, मार्केटको बजिङ चाहिँ विभिन्न तरिकाले उठाउन खोजिएको छ। जस्तो कि विपक्षी दलको नेता आदरणीय शेरबहादुर दाईले गएर के भन्नुभयो भने यो नेपालको अहिलेसम्म भएको सरकारको प्रधानमन्त्रीमा सबभन्दा भ्रष्ट भनेको केपी शर्मा ओली हो भनेर बोलिदिनु भयो। त्यसमा के भन्न सक्छौँ हामीले? शेरबहादुर दाईले भन्नुभयो, हामीले त हाँस्ने बाहेक उपाय केही छैन नि, यसका कुनै फ्याक्ट पाइन्छ?
तर अपोजिसन प्रमुख प्रतिपक्ष त हो नि।
त्यही त। अनि प्रमुख प्रतिपक्षले यसो भन्नुभयो, मैले यति मात्रै भन्नु चाहन्छु, यहाँभन्दा बढी केही पनि भन्न चाहन्नु, मेरो उहाँप्रति आदर छ कि नाम लिएर चाहिँ मिडियामा हामीले यसरी बोल्नु पनि राम्रो हुँदैन, मैले प्रसङ्गवश जोडेको। यस्तो तरिकाबाट चाहिँ पर्सेप्सनहरू बन्छन् कि अब अपोजिसनको त प्लान पनि हुन्छ उसको त, उसलाई मैले दोष पनि दिनु मिल्दैन। अपोजिसनले सरकार तगडा भन्यो भने त अलिकति राम्रै भएन नि उहाँहरूलाई, उहाँहरू आफूलाई त गभर्मेन्ट इन वेटिङ भन्ने नै हो। उहाँहरूले भन्ने र अनि त्यो पर्सेप्सनमा आएका कुराको आधारमा टेक गरेर प्रश्न गर्ने कुरा फरक हो।
विष्णुजी, आज तपाईँले बडा इन्ट्रेस्टिङ ठाउँमा लगेर यो कुराकानीलाई एउटा बिट मार्ने मलाई मौका दिनुभयो कि आज सोधिएका प्रश्नहरू पर्सेप्सनमा आधारित थिए।
एक्ज्याक्टली,
म तपाईँलाई अर्को 3 महिना दिन्छु, सरकारको 1 वर्ष पुगेको उपलक्ष्यमा तपाईँलाई बोलाएर फ्याक्ट फाइन्डिङ इन्टरभ्यू एउटा लिने प्रयास गर्नेछु।
ठिक छ, ठिक छ। ल हामी चाहिँ ब्ल्याक एन्ड व्हाइट गरेर बोल्ने त्यो बेला Commitment 100% commitment.
Is it a commitment? Thank you very much for your time.
Most welcome.